नेपालगञ्जका गुण्डा नाइके रिगल भनिने योगराज ढकालको बारेमा अहिलेसम्मकै भयो नयाँ खुलासा। गुण्डा नाइके रिगललाई तत्काल पक्राउ गर्न अदालतको अनुमति। राष्ट्रपति रामचन्द्र पौडेलले रिगललाई छुटाउन यस्तोसम्म गरेका रहेछन्। इजरायलबाट उद्धार गरिएका नेपाली भारतबाट स्वदेश फर्किँदै। गाजाको अस्पतालमा रकेट आक्रमण गर्दा 500 जनाको ज्यान गयो। सर्वसाधारणको हताहत हुन नदिन इजरायलसँग मिलेर काम गर्छौं, अमेरिकी राष्ट्रपतिको भनाई। हमासले थाई नागरिकसँगै लगेका विपिनको अवस्था अझै अज्ञात रहेको परराष्ट्र मन्त्री एनपी साउदको दावी। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले पाए विश्वासको मत। आफूले भनेअनुसार पार्टी चलाउन नसक्ने अवस्थामा सभापति देउवा। भारतले नेपाललाई 15,000 टन चामल दिने। ज्येष्ठ नागरिक सम्बन्धी कानुनको कार्यान्वयन हुनुपर्छ, सभामुख घिमिरेको भनाई। समाजवादी मोर्चाले गठबन्धनलाई बलियो बनाउँछ, अध्यक्ष नेपालको भनाई। सुदूरपश्चिम नाकाबाट स्वदेश फर्किनेको लर्को। चीनको सिमानामा रहेका व्यापारिक नाका नियमित सञ्चालन हुन्छ, प्रधानमन्त्री प्रचण्डको भनाई। गाजा अस्पतालमा गरिएको आक्रमणको एमालेद्वारा भर्सना, आक्रमण रोक्न माग। दर्शकबिन नमस्कार, एक्सेस खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकबिन आज भने आजका केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिले तपाईँ कुन देशबाट कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्ना प्रतिक्रिया लेख्नुहोला। आउनुहोस् दर्शकबिन, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। नेपालगञ्जका गुण्डा नाइके रिगल भनिने योगराज ढकालको मुद्दाको सुनाइ नगर्न 5 लाखको बार्गेनिङ भएको खुलासा भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले योगराज ढकालको मुद्दाको सुनाइ नगर्न भन्दै न्यायाधीशलाई 5 लाख दिएको खबर सार्वजनिक भएको छ। यसअघि अभियुक्त रिगल भनिने योगराज ढकाललाई छुटाउन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, रक्षामन्त्री पूर्णबहादुर खड्का र देउवाको नुन खाएका राष्ट्रपति रामचन्द्र पौडेलले 5 करोड बुझेको भन्ने समाचार सार्वजनिक भएको थियो। र यतिबेला दशैंको बहाना गरेर राष्ट्रपति रामचन्द्र पौडेलले योगराज ढकालको मुद्दाको सुनाइ नगर्न यस्तो कालो करतुत गरेको जानकारी मिलेको छ। पूर्णबहादुर खड्का र शेरबहादुर देउवाको दबावमा राष्ट्रपति रामचन्द्र पौडेलले रिगललाई आमाफी दिएका छन्। नेपालमा राष्ट्रपति सबैको साझा हुने भने तापनि नैतिकता नभएका रामचन्द्र पौडेलले देउवा र प्रधानमन्त्री प्रचण्डको ऋण तिरेका छन्। हजुरबुवा जस्तो ओछ्यानमा आराम गर्ने बेला पुनः फेरि एकपटक रामचन्द्र पौडेलले पापको भारी बोकेका छन्। राष्ट्रपतिले न्यायाधीशसँग पैसाको बार्गेनिङ गरेको समाचार आए लगत्तै उनले यस विषयको खण्डन गरेका छन्। यस्तै अमेरिकी राष्ट्रपतिले गाजामा सर्वसाधारणको मृत्यु हुन नदिन अमेरिकाले इजरायलसँग मिलेर काम गर्ने बताएका छन्। क्याबिनेटलाई भेटेपछि अमेरिकी राष्ट्रपतिले भने आफ्ना जनताको रक्षाका लागि काम गर्नका लागि हामी इजरायलसँग सहयोग जारी राख्नेछौँ। हामी निर्दोष नागरिकहरूलाई थप त्रास रोक्नका लागि तपाईँ र यस क्षेत्रका साझेदारहरूसँग काम जारी राख्नेछौँ। युद्ध मामिला हेर्ने उच्चस्तरीय समितिसँग भेटेपछि अमेरिकी राष्ट्रपतिले भने। प्रतिक्रियामा इजरायली प्रधानमन्त्रीले सर्वसाधारणको मृत्यु टार्ने प्रयास गर्ने प्रतिबद्धता जनाएका छन्। गाजापट्टीलाई नियन्त्रण गर्ने क्रममा हमासले जानी जानी सर्वसाधारणलाई गरेको निशाना नजिक पुर्याएको आरोप लगाएका छन्। हामीले उनीहरूलाई सुरक्षित स्थानमा सर्न आग्रह गरेका छौँ। यस्तै कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत पाएका छन्। बुधबार बसेको प्रदेशसभा बैठकबाट मुख्यमन्त्री कार्कीले विश्वासको मत पाएका छन्। काङ्ग्रेस, एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपाले मुख्यमन्त्री कार्कीलाई विश्वासको मत दिएका छन्। 93 सदस्यीय प्रदेशसभामा विश्वासको मतका लागि 47 सांसदको समर्थन आवश्यक हुन्छ। एमालेका 39 र काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला समूहका 8 सांसदको समर्थनमा गत शनिबार कार्की मुख्यमन्त्रीमा नियुक्ति भएका थिए। आइतबार पद तथा गोपनीयताको शपथ लिए लगत्तै मुख्यमन्त्री कार्कीले एमाले र काङ्ग्रेस कोइरालाको समूहका एक एक जनालाई समेटेर मन्त्री परिषद विस्तार गरेका छन्। यस्तै भारतले नेपालसहित 7 देशलाई तोकिएको परिमाणमै गैर आवासीय चामल निर्यातको अनुमति दिएको छ। गत जुलाई 20बाट भारतले गैर बासमती चामलको निर्यातमा रोक लगाएको थियो। भारतले बुधबार जारी गरेको सूचना अनुसार नेपाललाई 15,000 टन चामल निर्यात गरिनेछ। नेपाल सरकारले चामल निर्यातको प्रतिबन्ध खुकुलो बनाउन आग्रह गरेको छ। दिल्लीस्थित नेपाली दूतावास मार्फत नेपालले भारत सरकारसँग 1 लाख टन बासमती चामलको माग गरेको थियो। प्रतिबन्ध लगाइएको 3 महिनापछि भारतले नेपालका लागि निर्यातको कोटा खोलेको हो। बुधबार जारी गरेको सूचना अनुसार 7 देशलाई कुल 10,34,800 टन चामल निर्यातको कोटा दिएको छ। यस्तै गाजाको एक अस्पतालमा भएको विस्फोटमा 471 जनाको मृत्यु भएको छ। प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयले गाजाको अस्पतालमा मङ्गलबार भएको विस्फोटमा 471 जनाको मृत्यु भएको र 314 जना घाइते भएको जानकारी दिएको बीबीसीले जनाएको छ। मन्त्रालयले अस्पतालमा आक्रमणको दोष इजरायललाई लगाएको छ। इजरायलले भने अस्पतालमा आफूहरूले विस्फोट नगराएको दावी गरेको छ। यस्तै इजरायलबाट भारतीय विमान मार्फत उद्धार गरिएका 19 जना नेपाली नागरिक भारतबाट नेपालका लागि प्रस्थान गरेका छन्। त्यस्तै 8 जनाले काठमाडौँका लागि आफै टिकट काटेको, 2 जना आफ्नै तरिकाले नेपाल फर्किने भएको र एकजना आफन्त भएको भन्दै मुम्बई गएको दूतावासले जानकारी दिएको छ। इजरायलमा युद्ध चर्केपछि समस्यामा परेका नेपालीलाई उद्धार गर्न थालिएको छ। यसअघि पनि 254 नेपालीको उद्धार भइसकेको छ। इजरायली युद्धमा 10 जना नेपालीले ज्यान गुमाएका छन्। यस्तै सुदूरपश्चिम प्रदेशमा रहेको विभिन्न नाका भएर भारतबाट स्वदेश फर्किनेको लर्को लागेको छ। रोजगारीको सिलसिलामा भारत गएका नेपालीहरू चाडपर्व मनाउन स्वदेश फर्किन थालेपछि नाकामा फर्किनेको भिड बढेको हो। आन्तरिक मामिला तथा कानुन मन्त्रालय माहतको आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार आज एकै दिन 2132 जना भारतबाट स्वदेश फर्किएका छन्। कञ्चनपुर स्थित गड्डाचौकी नाकाबाट 1350, गौरीफन्डा नाकाबाट 772 र बैतडी नाकाबाट 10 जना फर्केको केन्द्रका प्रादेशिक सूचना व्यवस्थापन अधिकारी गौरीलाल बुढाथोकीले बताए। दशैं दीपावली मनाउन दैनिक धेरै मानिस यी नाकाहरू भएर फर्किरहेका छन्। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनको सिमानामा रहेको व्यापारिक नाका नियमित सञ्चालन हुने बताएका छन्। नेकपा माओवादी केन्द्र मुस्ताङ शाखाले आज आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले हालै चीन भ्रमणका क्रममा 14वटा व्यापारिक नाका नियमित सञ्चालन गर्ने समझदारी भएको जनाएका छन्। मुस्ताङको कोरला लगायत नाकाको सीमा क्षेत्रमा बासिन्दालाई प्रवेश पत्रको आधारमा आवाजावत गर्ने व्यवस्था मिलाउने साझेदारी भएको छ, उनले भने। यस्तै महिला अधिकार कर्मीहरूले संविधान दिवसको अवसरमा सरकारबाट कैद माफी पाएका रिगल भनिने योगराज ढकाललाई पुनः थुनामा पठाउन माग राख्दै प्रदर्शन गरेका छन्। महिला अधिकार कर्मीहरूले कैद माफी फिर्ता गरी उनलाई जेल चलान गर्न माग गर्दै काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। महिला अधिकार कर्मी मन्जु केसी श्रेष्ठले यो घटनाले संविधानको धज्जी उडाएकाले आफूहरू प्रदर्शनमा उत्रिनु परेको बताइन्। अर्की आन्दोलनकर्मी कल्पना बस्नेतले भारतीले न्याय पाउनुपर्ने र महिलामाथि हिंसा गर्नु नहुने बताइन्। उनलाई कैद मिना दिएको भन्दै त्यसको विरोधमा मृतकी पत्नी भारती मानन्धर माइतीघरमा अनसन बसिरहेकी छन्। नेपालगञ्जका चेतन मानन्धरको हत्या आरोपमा रिगल अदालतबाट दोषी ठहर भई जेल परेका थिए। खुडा प्रहार गरेर व्यक्ति हत्या गरेको अभियोगमा जन्मकैदको सजाय पाएका रिगललाई सरकारले संविधान दिवसको अवसर पारेर कैद मिना माफी गरेको थियो। रिगललाई रिहा गरेको बारेमा परेको मुद्दामा सर्वोच्च अदालतले सरकार र राष्ट्रपति कार्यालयको नाममा समेत कारण देखाउ आदेश जारी गरेको छ।